नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरूलाई स्वागत छ। विशेष गरी देउराली स्कुलको एउटा गोल्डन जुब्ली चलिरहेको छ, त्यसको निम्ति विभिन्न कार्यक्रमहरू आयोजना भइरहेको छ भने यसको समापन कार्यक्रमको निम्ति पनि स्कुल एकदम अगाडि बढिरहेको छ र यसको डेट फिक्स भएको छैन। र मिनवाइल देउराली स्कुलका एलुम्नी एसोसिएसनले पनि गोल्डन जुब्लीलाई नै समावेश गरेर दुई दिवसीय फुटसल आयोजना गरेको थियो, स्कुल inter house futsal tournament, र आज फाइनल रहेको छ। र आज स्कुलबाट पनि सम्पूर्ण प्रिन्सिपल म्याम, शिक्षकहरू आएर यस टुर्नामेन्टमा उहाँहरूले सहभागिता जनाउनु भएको छ र धेरै स्टुडेन्टहरू पनि आउनुभएको छ। र यो प्रथमपल्ट यो देउराली स्कुलको विशेष गरी एलुम्नी एसोसिएसनको कार्यक्रम रहेको छ र प्रिन्सिपल म्यामकोबाट हामी जान्नेछौँ म्यामको भनाइ के रहेको छ। र स्कुलको कार्यक्रम त लगातार चलिरहेको छ र अझै हुनेवाला छ गोल्डन जुब्लीको अवसरमा। म्यामकोबाट हामी जानेछौँ। म्याम, तपाईँलाई स्वागत छ है। एउटा प्राय स्कुलमै हुने गर्छ यस प्रकारको कार्यक्रम, तर अहिले देउराली स्कुलको आफ्नो कार्यक्रम रहेको छ र गोल्डन जुब्लीको मुखमा रहेको छ र आजको फुटसल पनि त्यसकै एउटा पार्ट हो है। आज र हिजोको के भन्न चाहनुहुन्छ स्कुलको पक्षबाट म्याम?
ओके, गुड मर्निङ सबैजनालाई। सो एज पर यस्तो हुँदैछ, हामीले गोल्डन जुब्ली सेलिब्रेसन सिन्स हामीले स्टार्ट गर्यो फ्रम लास्ट इयर, बट हाम्रो यस्तो हुँदैछ, लाइक हाम्रो स्कुल एलुमनाई पनि हामीले पहिले त्यसरी हाम्रो युनिटी अब फर्म भएको थिएन है। बट what happen, हाम्रो golden jubilee as soon as declare भएपछि हाम्रो एकदम एलुमनाई पनि then हामीले देख्यो कि हाम्रो एलुमनाई यस्तो यति मासमा हुनुहुँदो रहेछ इन एभ्री गुड पोस्टहरू एभ्रिवेयर। सो एज सुन एज यो हामीले एसोसिएसन सुरु गर्यो एन्ड सबैजना अगाडि आउनुभयो एन्ड now यो गोल्डन जुब्ली सेलिब्रेसनको लागि चाहिँ हाम्रो एलुमनाई is very excited. उहाँहरूले पनि आफ्नोतिरबाट पुरा गरिराख्नु भएको छ। एन्ड लाइक आज यो फुटबल टुर्नामेन्ट चाहिँ उहाँहरूले राख्नु भएको है, अनि हाम्रो नानीहरूलाई पनि यहाँ पार्टिसिपेट गरिरहेको छ। सो यो प्रोग्राम पनि एउटा एकदम इन्जोएबल, एउटा युनिटी, एउटा स्ट्रङ बोन्ड अब स्कुल फर्मर स्टुडेन्ट्सहरू र अहिलेको लागि एउटा राम्रो एउटा म्यासेज जाँदैछ। सो हामी यसमा पुरै ह्याप्पी छौँ अनि हामी पनि यसमा कम्प्लिटली एउटा इन्भल्भमेन्ट छ हाम्रो नानीहरूको।
अब गोल्डन जुब्लीकै विषयमा कुरा गरौँ, किनभने it's a part of Golden Jubilee है। हाम्रो अब देउराली स्कुलको गोल्डन जुब्ली अब आउन लागिरहेको छ। कस्तो तयारी भइरहेको छ, के विशेषता रहेको छ? हुन त प्राय प्रोग्रामहरू अहिले थुप्रो स्कुलहरूको silver jubilee, platinum jubilee, 100 years पुगेको पनि हामीले कार्यक्रम कभर पनि गरिसकेका छौँ र देख्दै आएका छौँ। देउराली स्कुलको केही युनिक हुने सम्भावना आशा राख्न सकिन्छ म्याम?
यस, हामीले यो गर्दैछ, लाइक हामीले फ्रम लास्ट इयर हामीले सुरु गर्यो। अब हामीले लाइक लास्ट इयर एउटा 1975को स्टुडेन्टहरूलाई एज गेस्ट बोलाएर एउटा प्रोग्राम गर्यो। एन्ड टिचर्स डेमा पनि हामीले फर्मर अल रिटायर्ड टिचर्सहरू, प्रिन्सिपल्सहरूलाई पनि हामीले अलिकति अनर गर्यो, रेस्पेक्ट गर्यो। एन्ड लाइक हामीले स्लो फेसमा जाँदैछ, लाइक इन वान गो गराउने, लाइक स्कुलको एकाडेमिक्स बिगार्ने हामीले त्यस्तोहरू अब प्रब्लम हुन्छ है। तर अदरवाइज हामीले स्टेप बाई स्टेप वाइज जाँदैछ। रिसेन्टली हिजो पनि हामीले एउटा एकाडेमिक एक्सिलेन्सीमा काम गर्यो, सिन्स रिजल्टलाई पनि हामीले यसलाई टोटली फोकस गरेको थियो and that also went very अब राम्ररी गयो। एन्ड now हाम्रो ग्रान्ड सेलिब्रेसन चाहिँ हामीले अलिकति एउटा सबैको लागि एउटा सरप्राइज राखेको छ, what kind of grand celebration देउरालीले गर्दैछ है। सो that अब सरप्राइज छ।
त्यो चाहिँ सरप्राइजमै राख्नु
एन्ड यो चाहिँ अब लास्टमा हामीले will reveal गर्छौँ अनि विथ अब एउटा गुड उसमाको लागि। एन्ड देउराली बिङ एउटा टोटली अहिले गर्ल्स इन्स्टिट्युसन भएर अब हाम्रो एउटा ह्युज एनरोलमेन्ट भएको स्कुल हो अनि कम्प्लिटली एउटा गान्तोक सिटीको एउटा मिड इस्टमा भएको एउटा प्रपर एउटा one of the finest government girls institution भइसकेको छ। सो हामीले यो प्रोग्रामहरू पनि यो सबैलाई फोकस गरेर एउटा हामी राख्दैछौँ।
विशेष गरी आजको कार्यक्रम देउराली एलुम्नी एसोसिएसनको छ र एउटा उद्देश्य के पनि एलुम्नीले बताएको छ भने चाहिँ सबै स्कुल र एक्स स्टुडेन्टहरूको एउटा राम्रो सम्बन्ध होस् र not only देउराली स्कुल, सम्पूर्ण स्कुलहरूको लागि एउटा मेसेज दिने कोसिस गरेको छ कि स्कुल त एउटा बेस हो है, बेसलाई हामीले जुन तरिकाले बनिएको हुन्छ त्यसलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने पनि एउटा मेसेज देउराली एलुम्नी एसोसिएसनले दिँदै आएको छ। बिङ अ टिचर तपाईँले यहाँभन्दा अगाडि पनि धेरै ठाउँमा तपाईँले आफ्नो सर्भिस दिइसक्नु भएको छ र how important it is, यस्तो हुनु कतिको जरुरी छ या छैन म्याम?
अनि लाइक यस्तो खालको छ, this is very important thing हो नि, लाइक फर्मर स्टुडेन्ट्स र अहिले लाइक एलुमुनाई र स्कुलको बन्ड स्ट्रङ हुँदाखेरि एउटा स्कुलको प्रोग्रेस डेभलपमेन्ट देखिहाल्छ। So already it is revealed कि स्कुलको लाइक फर्मर यहाँबाट पास आउट हुने नानीहरूले के गर्दैछ अनि यस्तो अरू त्यो आउने अहिले हुँदै गरेको नानीहरूलाई पनि एउटा मोटिभेसन फ्याक्टर हुँदैछ। हाम्रो स्टुडेन्टहरू, हाम्रो पहिलेकोहरू, हाम्रो पुरा पहिलेको दिदीहरू यहाँ पुगेको रहेछ, उनीहरूलाई पनि एउटा मोटिभेसन हुँदैछ। अनि स्कुलको प्रोग्रेस र डेभलपमेन्टमा टोटली एउटा यो स्ट्रङ बन्ड हो, यो त हुनैपर्छ एभ्री स्कुलमा, सो that एउटा कन्ट्रिब्युसन पनि एउटा ह्युज गर्छ फर्मर अब स्टुडेन्ट्सहरूले। सो it's very, यो त एभ्री स्कुलमा विदाउट एलुमुनाई त स्कुलको प्रोग्रेस त निकै ह्याम्पर भइहाल्छ। सो एलुमुनाई र स्कुलको एसोसिएट हुनैपर्छ।